Hello everybody, welcome back छ त एनदर एपिसोड अफ भ्लगमा। र आज फेरि हामी तीनजना चाहिँ जङ्गल जाँदैछौँ है निगुरो खोज्नुको लागि। थोत्रे बाइकमै जानेमा हामी पुरापुरी रेडी भएका छन् है दुईजना, अनि म पनि पुरा रेडी भएको छु। अनि अब भने चाहिँ बाटो लाग्दै क्या त हामी भने चाहिँ ओह्रालै लाग्दैछौँ है सरर पारेर। अनि अब जङ्गलको यात्रा सुरु हुन्छ हाम्रो। अहिले भने चाहिँ हामी जिमी चोकतिर आइपुगिसक्यौँ र जाँदैछौँ, तिनजना छौँ हामी। ल त गाइजहरू, हामी चाहिँ जङ्गलभित्र आइपुगिसक्यौँ है। पुरा जङ्गल छ, वरिपरि जङ्गल, हरियाली जङ्गल, यति मजाको जङ्गल छ कि वरिपरि। अनि भर्खरै ऊ पर चाहिँ एउटा कुकुर जस्तो देखिन्थ्यो कि भरे त स्याल रहेछ है। अनि हामीले नचिनेर भागिगयो जङ्गलभित्र। र अझै पनि हामी अगाडि नै बढ्नेछौँ र अलि अगाडि गएपछि चाहिँ निगुरो बगान छ, त्यहाँनिर बगानमा चाहिँ मजाले निगुरो टिप्छौँ है त। आज चाहिँ तिनवटा झोला बोकेर आएको छौँ, आज तिनवटा झोला प्याक गरेर जाने त, कतिसम्म भेट्छौँ है त हेरौँ। अल राइट साथीहरू, हामी भने चाहिँ आइपुग्यौँ है त निगुरो बगानमा। यो साइडको तपाईँहरू देख्न सक्नुहुन्छ पुरै निगुरो है। अनि यहाँ चाहिँ हामी मस्तसँग खोज्छौँ आज भने चाहिँ। आज चाहिँ बिहानै आएको छौँ होइन। पहिला पहिला चाहिँ बेलुकी पख आउँथ्यौँ, बेलुकी पख चाहिँ एकैछिनमा अँध्यारो भइहाल्थ्यो नि त, अनि मजाले खोज्नु पाउँदैन थियौँ। आज भने चाहिँ अलिक दिउँसै आएको छौँ, दिउँसै भन्दा पनि बिहानै आएको छौँ। मस्त टनाटन खोज्ने त। अन्तिममा तपाईँहरूलाई कति खोजियो त त्यो पनि देखाउँछ है त, स्टे ट्युन है। गाइजहरू, निगुरो टिपाइ कार्यक्रम मजाले हुँदैछ है अहिले चाहिँ। अनि पुरा टोपी लगाएर हान्नुपर्ने हुन्छ हामीले होइन, नत्र मच्छरले यस्तो बवाल हान्छ कि हेर्नु न। निगुरो निगुरो छ यो, सबै निगुरै मात्रै छ क्या यहाँनिर चाहिँ। एकैछिनमा यति टिपिहाल्यो, अब अझै धेरै टिप्ने क्या। तिनवटा झोला लिएर आएको छौँ, कमसेकम पनि दुईवटा तिनवटा भराएरै जान्छौँ क्या आज चाहिँ। अहिले भनेको चाहिँ हामीले निगुरो टिपेको पनि एक घन्टा भएछ है। अनि एक घन्टामा हेर्नु न एक झोला भयो, अझै दुई झोला कहिले भराउनु क्या। अब यतातिर खासै रहेन रहेछ होइन, हामी अगाडि जान्छौँ यता तलतिर। हेर्नुहोस् है, हामी चाहिँ अहिले जङ्गलमा पुरा निगुरो टिप्दैछौँ। म चाहिँ झोला बोकेर पछि पछि हिँड्दैछु है दुईजनाको। दुईजना चाहिँ अगाडि पुरा घोप्टो परेर ननस्टप टकक टपक टपक टिप्दैछ है निगुरो। मजाको छ क्या हेर्नु न, निगुरो ए निगुरो चाहिँ सबै निगुरो घारी हो। गाइजहरू हेर्नुहोस् है कति खोज्यो, थाहा भयो त झोला म हाल्छु कि। यत्रो यत्रो मुठा छ है, कम्तीमा पनि यसलाई 50 रुपियाँमा त आउँदैन, ठुलो मुठा छ यो। एक मुठा, दुई मुठा, अथवा तिनवटा, चारवटा, पाँच मुठा, छ मुठा, सात मुठा। आधा आधा कमिला कमिला मार्नु छ प्याट्ट हान्छ यो मुनि टिपनको चिल्यो। 9 मुठा 10 मुठा खोजिएछ साथीहरू, 10 10.5 मुठा त्यहाँ पारी पछाडि पनि छ। आमामा, this one is एक झोला लगभग 6-7 केजी छ यो। लगभग 10-11 मुठा हामीले खोजिसक्यौँ है। लगभग 1.5 घन्टा भयो हामीले खोजेको। मजा आयो है, पसिना पसिना भयो। मर्निङ वाकभन्दा बेस्ट हुन्छ क्या यहाँ चाहिँ, यति पसिना आउँछ कि के भनेर बवाल पसिना आएको छ। पसिना आएर ज्याकेट पनि त्यहाँ खोलेर राखिदिएको छ है। राइट, निगुरो खोजेको उसलाई चाहिँ पुरा रिङ्गाटो लाग्यो अरे। अघि त मलाई पनि पुरा रिङ्गाटो लाग्यो नि, पुरा जङ्गलबाट खोज्दै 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 आएँ, अनि यहाँनिर आएर थचक्क बसेँ है। अनि जुरुक्क उठेको भन्न न भयो क्या। अब त्यस्तो त धेरै मात्रामा हुन्छ है जसलाई पनि। अनि हामीले 3 मुठा 3 झोला भनेको थियौँ गाइजहरू, 3 झोला खोज्यौँ है। यहाँनिर हेर्नुहोस्, 2 झोला यतापट्टि अनि ठुलो झोला यतापट्टि। अनि जङ्गलमा तपाईँहरू देख्न सक्नुहुन्छ कि आज पुतली यस्तो ज्यादा आइरहेछ, हेर्नु न मेरो औँलामा पनि मजाले बसिरहेछ पुतली। अनि पुतली यहाँ जङ्गलैभरि छ क्या, पुरा उड्दैछ, बाइक हुँदी पनि उडिरहेछ। अब यत्रो हल्लाउँदा नि उड्दैन, हेर्नु न के खतरा हो क्या।
ल त गाइजहरू, हामी भने अब 12:30 हुन आँट्यो लगभग। हामीले 2 घन्टा चाहिँ खोज्यौँ है। 2 घन्टामा त्यति त्यति झौ 3 पोका चाहिँ खोज्यौँ। अनि अब भने चाहिँ हामी फर्किन्छौँ है त। सो उतैतिर भेटौँ है त, धरानतिरै भेटौँ। अब यो जङ्गलमा पुरा गर्मी हुन थाल्यो नि त, दिउँसो भयो मस्त, त्यही भएर गर्मी ज्यादा हुन थाल्यो क्या, त्यही भएर पसिना पसिना पनि हुन थाल्यो। अब चाहिँ निक्लेको है त, लाग्यौँ है त 3 जना धरानतिर। अब चाहिँ तपाईँहरू यता जानुभयो भने रासाताल पुग्नुहुन्छ, अनि यतातिर जानुभयो भने चाहिँ धरान पुग्नुहुन्छ त। ल त गाइजहरू, रुम आइपुग्यो है, 3 पोका निगुरो खोजेर। तर घर आइपुग्दा चाहिँ लुगाको चाहिँ बिजोग भएर आइपुग्यो हेर्नु न। What do you say, के भन्नुहुन्छ तपाईँहरू होइन? निगुरोको थाक लागेको छ है यहाँ चाहिँ अहिले। घर आइपुगेर 3 पोका निकालेर खोलेर यहाँ थुपारेको है, यत्रो देखियो क्या।